दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला लेक्साइड टिभी नेपाल हेर्दै हुनुहुन्छ। तपाईँले यहाँ झट्ट देख्न सक्नुहुन्छ एकजना साउथ इन्डियन एक्टर अथवा साउथ इन्डियन हिरो जस्तै लुक्स भएका यी हुन् शेखर सुवेदी, जसले लुक्स र एक्टिङमा अथवा अभिनयमा पल शाह र प्रदीप खड्कालाई कडा टक्कर दिन्छन्। तपाईँले उहाँको यो लुक्स हेर्नुभयो भने तपाईँलाई साउथ इन्डियनका चर्चित हिरोहरूको लुक्सहरू याद आउनेछ। झट्ट हेर्दा पनि सेम टु सेम इन्डियन लुक्समा देखिने यी हिरोले अहिले पल शाह जस्ता चर्चित एक्टरहरू, प्रदीप खड्का जस्ता चर्चित एक्टरहरूलाई कडा टक्कर दिन्छन् भन्दा फरक पर्दैन र धेरै मुभी र गीतहरूमा पनि अभिनय गरिसकेका छन्। आउनुहोस्, उहाँसँग हामीले कुराकानी गरेका छौँ। सुरुमा कमेन्ट गर्नुहोला, तपाईँलाई यिनको लुक्स र यिनको अभिनय अथवा यिनका भिडियोहरू हेर्नुभएको छ भने तपाईँलाई कस्तो लाग्छ? सुरुमै कमेन्ट गर्दै यो भिडियोलाई अगाडि बढाउँ र सुरुमा उहाँलाई स्वागत गरौँ।
स्वागत छ शेखरजी।
Thank you so much sir, हजुरलाई धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छ हजुरलाई?
एकदम ठिक छ। कसरी बिताउनु भएको छ आजभोलि ती दिनहरू?
मैले अहिले अब हिजो एउटा म्युजिक भिडियोको सुटिङ सक्यो, नयाँ म्युजिक भिडियो होइन।
हजुर हजुर
अब अनि एक दुईवटा ब्युटी पेजेन्टहरू छ, अनि त्यस पछाडि चाहिँ अब भनौँ न एउटा सिरिजहरू गरिरहेको छु अहिले तत्काल चाहिँ।
हजुर हजुर हजुर।
अहिले त्यसमा बिजी छु म अहिले।
म्युजिक भिडियो सिरिज होइन, यस्तैमा जे होस् व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर, व्यस्त।
पछिल्लो समय अलि निकै व्यस्त भएको देखिन्छ नि हाम्रो सरलाई चाहिँ।
हजुर, अब मेरो यो क्षेत्र नै अब यो कलाकारिता पऱ्यो होइन, त्यो कारणले गर्दा अब डे टु डे अब बिजी भइन्छ होइन। बिजी राख्नु पनि पर्छ, किनकि मान्छेले अब देख्दाखेरि भनौँ कलाकारिता लाइन भने चाहिँ अब जति बिजी देखाए त्यति राम्रो हो कि।
हजुर।
I think मलाई चाहिँ त्यो लाग्छ।
तर तपाईँले झट्ट हेर्दा चाहिँ होइन साउथ मुभीको हिरो जस्तो देखिनुहुन्छ कि तपाईँ हेर्दा?
हजुर,
कतिपय मान्छेहरू कन्फ्युज हुनुहुन्न, घुरेर हेर्ने हुँदैन तपाईँले देख्दा।
हजुर हजुर हजुर। होइन, अब त्यो एउटा पर्सेप्सन हो मेरो, अब फिजिकल फिचर पनि त्यो तरिकामा गयो होला होइन।
हजुर।
अब भनौँ न अब मान्छेको एउटा नजरिया हो, तर म हुन चाहिँ नेपाली कलाकारै हो भनौँ न।
नेपाली कलाकार हो जसमा चाहिँ तपाईँका सुन्ने गरिन्छ होइन, जेन्ट्सभन्दा पनि लेडिज फ्यानहरू अलि बढी हुन्छन् भन्ने पनि सुनिन्छ, के छ?
होइन, फ्यान्स त मेरो यस्तो हो, मलाई मन पराउने मान्छे पनि छन् होइन, मलाई मन नपराउने मान्छे पनि छन्। मलाई ठिक्क भनौँ न एउटा क्रिटिकल भनौँ न आलोचना गर्ने मान्छेहरू पनि छन् होइन।
हजुर हजुर
तिनै एउटा मिक्स ब्याग भनौँ न, तिनैजना छन्। म त आफ्नो तिनीहरूलाई तिनजनालाई तिनै क्याटेगोरीलाई चाहिँ आफ्नै फ्यान भनेर सम्झिन्छु होइन।
हजुर हजुर।
अब भनौँ न पोजिटिभ भने पोजिटिभ पनि छन्, अब भनौँ नेगेटिभ फ्यानलाई पनि म आफ्नै भन्न चाहन्छु कि। हजुर,
तपाईँले चाहिँ कस्तो फ्यान पाउनु भएको छ? लेडिज बढी पाउनु भएको छ कि जेन्ट्स?
मिक्स छ मेरो, लेडिज पनि छन् अब अनि मेल पनि छन् होइन। अब विशेष गरी प्रतिक्रिया चाहिँ बडो म्याक्सिमम् मलाई मेलबाट आउँछ।
हजुर हजुर
अब भनौँ न अब मेलबाट दुइटै आउँछ पनि, नेगेटिभ पनि आउँछ पोजिटिभ पनि आउँछ। म त्यो दुइटै क्याटेगोरीलाई चाहिँ आफ्नो फ्यान सम्झिन्छु। अब फिमेलबाट चाहिँ अब भनौँ न फिमेलहरू अलिकति एक्सप्रेस नगर्ने भएर, तर फ्यान चाहिँ फ्यान छन् जस।
हजुर। फ्यान हुनुहुन्छ होइन?
हजुर,
तपाईँको लुक्स हेरे नै पक्लकै ढाल्ने खालको छ।
अब त्यो एउटा भनौँ न आफूलाई कलाकारितामा ऊ पनि एउटा माध्यम हो यो लुक्स भनौँ, त्यसरी भन्छु।
हजुर। यो लुक्स के फिल्मको लागि हो यस्तो कपाल दारीहरू?
हजुर, टोटल्ली फिल्म्सको लागि हो। अब कलाकारितामा अहिले मैले जति पनि कामहरू गरेँ होइन, अब डिमान्ड अब जति भनौँ न अहिले जति पनि मैले अनुभवहरू बटेँ मेरो यही लुक्समा छ।
हजुर।
अब मान्छे दर्शकहरूले मलाई अहिले यही अनुहारमा मन पराउनु भएको छ, अभिनय भनौँ न कामहरूबाट मन पराउनु भएको छ होइन। विशेष गरी अब पछि गएर अब यो लुक्स चेन्ज गर्नु पऱ्यो, अब दारी जुङ्गा काट्नु पऱ्यो, कपाल तग्लो बनाउनु पऱ्यो, यस्तो यस्तो बनाउनु पऱ्यो, म बनाउँछु, बनाउन पनि तयार छु, म त्यस्तो आर्टिस्ट हो।
ए त्यस्तो खालको हुनुहुन्छ होइन?
हजुर हजुर, जस्तो त्यो चाहिन्छ पनि।
जस्तो क्यारेक्टर पनि गर्न सक्ने एउटा आर्टिस्ट हो तपाईँ।
अब कलाकारिता भने अब एउटा कला भने चाहिँ कस्तो हो भने तपाईँले एउटा डाइमेन्सनको मात्र भएन, किनकि तपाईँलाई हरेक विधाको हरेक भावनामा डुब्ने खालको होइन, हरेक चरित्रमा डुब्ने खालको एउटा भर्सटाइल भनौँ न, त्यो टाइपको आफूभित्र एउटा स्किल हुनुपर्छ भन्ने लाग्छ मलाई होइन। त्यो भयो भने एउटा आफूलाई एउटा दक्ष कलाकार, दर्शकहरूले पनि रुचाउने खालको कलाकार हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले विभिन्न चरित्र गर्नुपर्छ कलाकारले भन्नु।
कलाकार कलाकारको गुण नै त्यही होइन त?
हजुर हजुर हजुर।
र तपाईँले एउटा एक्टिङको हिसाबले हेर्नु पऱ्यो भने होइन, नेपालमा मनपर्ने हिरोको नाम लिनु पर्यो भने कसले लिन्छ एक्टिङको हिसाबले एउटा?
अब पुरानो भन्दाखेरि त अब हरिवंश दाई महजोडी भइहाले होइन, अब राजेश हमाल दाई, शिवश्रेष्ठ, भुवन केसी भइहाले। अब अहिलेको नजरियामा हेर्दाखेरि चाहिँ अब अभिनयमा अलिकति राम्रो सौगात मल्ल भयो, विपिन कार्कीहरू, उहाँहरू अलिकति अब्बल हुनुहुन्छ होइन।
हजुर।
म चाहिँ त्यसरी भन्छु।
लुक्सको एउटा हिसाबले हेर्ने हो भने होइन?
अब लुक्स म चाहिँ अब यस्तो म केटाको लुक्समा चाहिँ जाँदिनँ होइन। म अब हामी अब आर्टिस्ट भएपछि प्रायः अब भनौँ न के अरे लुक्सबाट अलिकति भनौँ न म चाहिँ त्यस्तो नजरियाबाट हेर्दिनँ होइन। म चाहिँ एउटा कलाकार कलाको हिसाबबाट हेर्छु। जस्तो लुक्स त अब हरेकको आफ्नो एउटा फरक फरक लुक्स भइहाल्छ। अब उनीहरूलाई कसरी के कुरामा जज गर्ने भन्ने कुरा हुन्छ होइन, मलाई त्यो लाग्छ।
र नेपाली नायिका चाहिँ हजुरलाई चाहिँ तपाईँको नजरमा चाहिँ को मनपर्छ, उहाँको एक्टिङ होस् हरेक कुरा?
अब अहिलेको सिनारीमा हेर्दाखेरि अब अहिले कलाकारिताको हिसाबबाट भनौँ न, आर्ट अभिनयको एङ्गलबाट हेर्दाखेरि त अब भनौँ न सबैको डिफ्रेन्ट डिफ्रेन्ट के अरे एउटा एक्टिङ कला भए पनि अलिकति भनौँ न अलिकति म्याच्योर्ड भनेर म्याच्योर्ड हेर्दाखेरि चाहिँ मलाई अलिक सुरक्षा पन्त होइन।
हजुर।
अहिले फिल्महरू चलाएको अब केकी अधिकारी, प्रियङ्का कार्की होइन, यिनीहरू चाहिँ अलिकति एक्टिङमा निखारिएका छन् भन्ने जस्तो लाग्छ मलाई।
र तपाईँको पनि अब छिटै फिल्म होइन सुटिङ हुँदैछ, कहिलेबाट छ त्यो भन्न मिल्छ?
हजुर। अब मैले अघि भर्खर भने मेरो म्युजिक भिडियो हिजो भर्खर सुटिङ भयो एउटा होइन। अनि अब मुभी त मेरो लगभग दुईवटा मुभी चाहिँ मेरो यो भदौमा छायाङ्कन हुन्छ।
मुभी
एउटा चाहिँ फिक्स छ, एउटा चाहिँ अलिकति एउटा सेट सुटिङको चाहिँ फिक्स डेट चाहिँ भएको छैन होइन, भदौमा हुने नहुने भन्ने कुरा भएको छ। तर एउटा फिल्मको चाहिँ भदौमा प्योर पुरै टोटल्ली नै सुटिङ हुन्छ भन्ने हाम्रो कुरा भइरहेछ अहिले।
कुन हिरोनी हुनुहुन्छ, कलाकारहरू को को हुनुहुन्छ जस्तो भन्न मिल्छ कि के छ?
अब त्यो अहिले पुरै पुरै त खोल्न मिल्दैन होइन।
मिडियामा खुलाउन मिल्दैन? ए
अब मैले भनौँ, मैले तपाईँलाई यति कुरा चाहिँ एउटा ब्रेकिङ एउटा के गर्न सक्छु भने भदौमा चाहिँ मेरो एउटा मुभी आउँदैछ होइन। अहिले हाम्रो मलाई अब मन पराउने, मलाई हेर्ने मान्छेहरूलाई चाहिँ म यो कुरा चाहिँ खबर चाहिँ गर्न चाहन्छु।
त्यस भदौबाट छायाङ्कन सुरु हुन्छ होइन त?
हजुर, सुरु हुन्छ हजुर, पक्का।
र लाग्न सक्छ होइन तपाईँले चाहिँ कहाँ एक्टिङ सिक्नु भयो होला भन्ने कुरा लाग्छ, कहाँ डान्स सिक्नु भएको होला, कसरी आउनुभयो होला यो क्षेत्रमा भन्ने पनि दर्शकलाई लाग्न सक्छ।
हजुर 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 हजुर। ल,
यसको बारेमा थोरै बताइदिनुहोस् न।
मैले अभिनय चाहिँ 2 वर्ष गरेर डिप्लोमा सकाएको एक्टिङमा होइन, हाम्रो यामार थिएटरमा वीरेन्द्र हमाल सरसँग।
हजुर।
अनि त्यसरी भन्छु म, मेरो अभिनय जर्नी त्यहाँबाट नै सुरु भयो भन्छु म चाहिँ।
त्यहाँबाट नै होइन त?
हजुर।
तपाईँको घर चाहिँ कहाँ? तपाईँ त्यतैबाट जाउँ न हामी।
मेरो जन्मस्थानै बौद्ध जोरपाटी, जोरपाटी हजुर, यही हो मेरो काठमाडौँको जोरपाटी हजुर, यहीँ जन्मस्थान मेरो ठाउँ।
बौद्ध यहीँ होइन, काठमाडौँ नै हो। भनेपछि म्युजिक भिडियो अब छिटै, मुभी यहाँभन्दा पहिला पनि तपाईँले गर्नुभएको छ, नेपाली मात्रै नभएर?
मुभी मैले नेपाली चलचित्र मैले अहिलेसम्म 12वटा गरेँ भनौँ न।
हजुर।
अब नामहरू पनि मेन्सन गर्नु पऱ्यो भने जस्तै चिमुसी छ होइन, चिमुसी छ, अब निर्भया भन्ने छ, गाजा बाजा भन्ने छ, यस्तो यो माया भन्ने छ होइन, अनि अब जुनेली भन्ने छ, अनि बेहुली भन्ने छ। अब अर्को त्योसम्म चाहिँ अब भोजपुरी फिल्म एउटा गरेको छु होइन, अब साउथ मुभी तामिल प्रान्तको एउटा चलचित्र गरेको छु भनौँ न, त्यसरी भन्छु म चाहिँ।
त्यस तपाईँको चर्चा चाहिँ नेपालमा मात्रै नभएर नेपाल बाहिर पनि हुने गरेको छ एउटा लुक्सको होइन, हामी त देख्छौँ।
अब त्यो काम हो होइन, अब मान्छेले कसरी लिन्छ भन्ने कुरा हो। एउटा आफ्नो कामलाई नेपाली कला क्षेत्रलाई चाहिँ अब विश्व व्यापारमा चाहिँ देखाउने एउटा रिप्रेजेन्ट गरे हो भन्ने लाग्छ मलाई। अब किन त्यस्तो अवसर आयो भने बाहिरको चलचित्र पनि गर्नुपर्छ होइन, एउटा आफ्नो नेपाली कलाकार भनेर चिनाउनुपर्छ भन्ने लाग्छ मलाई।
के छ बाहिरबाट त्यस्तो अफरहरू केही छ कि?
एक दुईवटा आइरहेछ, पुरै अहिले कन्फर्म भनेर त काम छैन, फेरि पछि भएन भने आफै बिल्ला भइन्छ होइन। अब अफरहरू आइरहेछ, कुरा भइरहेछ, अब काम भयो भने अब अभियसली हजुरहरूले मिडियामा देख्नु भइहाल्छ होइन।
यस अफरहरू चाहिँ आइराखेको छ कामको।
अब म त्यो हजुरहरूलाई खबर पनि गर्छु। अब त्यो सकेसम्म अब चाँडै अब जति अब उहाँहरूको अब बाहिरको टिमहरूसँग जति अब अहिले कुरा भइरहेछ, अब पुरै फिक्स भएपछि खबर गर्छु होला म चाहिँ।
यो नेपाली फिल्म क्षेत्रलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, कसरी लिनु भएको छ, यसको भविष्य सम्भावना के देख्नुहुन्छ?
अब अहिलेको समयमा चाहिँ कलाकारको लागि भनौँ न, अब कलाकारको लागि भनौँ न प्राविधिकको रूपमा हेर्दाखेरि होइन, जस्तै अब प्रोड्युसर डाइरेक्टर भनौँ न जति पनि आइरहेछन् अहिले सिकेका आइरहेछन्, अवसरहरू पनि राम्रो पाइरहेछन् होइन। जस्तै अब ठुलो ठुलो प्लेटफर्म पाइरहेछ, अन्तर्राष्ट्रियमा हाम्रो चलचित्र अन्तर्राष्ट्रियमा गइरहेछ होइन। भने मतलब त्यो भने त एउटा भनौँ न एउटा क्यापिटलिजमको एङ्गलबाट हेर्दाखेरि, अब इन्भेस्टमेन्टको रूपमा एङ्गलबाट हेर्दाखेरि चाहिँ राम्रो भइरहेछ। अब नयाँ कलाकारहरूको लागि राम्रो अवसर छ, भविष्य राम्रो छ होइन। जस्तै 5 वर्ष अगाडि 10 वर्ष अगाडि हेर्नु पऱ्यो भने मान्छेले एउटा अवसर खोज्न गाह्रो हुन्थ्यो भने अस्ति अहिले अवसर राम्रो छ, प्लेटफर्महरू बढी छ होइन। त्यो कारणले गर्दा अहिले धेरै राम्रो भइरहेछ, ग्रोथ भइरहेछ। तर जुन चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा जुन चाहिँ गइरहेछ होइन, त्यसरी चाहिँ अब एउटा कम्पिटिसनको मार्केटमा चाहिँ अलिकति गएको चाहिँ छैन। तर जति पनि अहिले 5 वर्ष 10 वर्ष अन्तरालमा तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ अहिले धेरै ग्रोथ भएको छ नेपाली चलचित्र उद्योग भन्छु म चाहिँ।
मैले अस्ति एउटा न्युज हेरेको थिएँ होइन, एकजना चलेकै कलाकार जुन पूर्ण विक्रम शाह, पल शाहको होइन पारिश्रमिकको विषयमा पनि त्यहाँ चर्चा गरिएको थियो, जुन 5वटा फिल्मबाट पाउनुपर्ने पारिश्रमिक नआएको भन्ने पनि छ।
हजुर हजुर हजुर।
यसरी कलाकारले पारिश्रमिक नपाउनु।
अब कलाकार पारिश्रमिक नपाउनु भन्दा पनि अब कुरा त के हुन्छ भने पहिला एग्रिमेन्ट हुन्छ क्या कलाकारको होइन।
हजुर,
जहिले पनि काम गर्नुभन्दा अगाडि जस्तै अब एग्रिमेन्ट हुन्छ, किस्ता किस्तामा आउनुपर्ने भन्ने कुरा हुन्छ होइन।
किस्ता किस्तामा आउनुपर्ने तर
अब अहिले त्यो समय पनि त्यो चलिरहेको छ, किनकि अब हामीले जस्तै अब ठुला ठुला कलाकारलाई पे गर्नु पर्दा अलिक ठुलै बजेटमा पे गर्नुपर्ने हुन्छ होइन। र त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ कति कुराहरू हामीले कस्तो एकअर्काको अवस्था बुझ्नु पनि पर्छ भन्ने लाग्छ, आर्थिक अवस्था होइन। किन कहिलेकाहीँ अब आर्थिक अवस्था आफूलाई पनि गाह्रो हुँदाखेरि अरूसँग मागिन्छ भने अर्को पनि गाह्रो भयो भने आफूले बुझ्नुपर्छ भन्ने कुरा अन्डरस्ट्यान्डिङमा जानु पऱ्यो। तर एग्रिमेन्ट भएपछि चाहिँ अब फुल पेमेन्ट टाइममा पनि गर्नुपर्छ भन्ने कुरा, प्रोफेसनल भएपछि गर्नुपर्छ भन्ने कुरा हो होइन। अब फर इक्जाम्पल यो एउटा दुविधा चाहिँ किन हो भने जस्तै अब भनौँ न हाम्रो चलचित्रमा अलिकति यो टाइम अनुसार हामीले भनौँ न जसले पेमेन्ट पाएनन्, पेमेन्ट गरेनन्, यो कुरा चाहिँ अलिकति प्रोफेसनल नभएर पनि होला होइन। अब आफ्नो आफ्नो क्षेत्रलाई अब राम्रो बनाउनुपर्छ, आफ्नो अब भनौँ न कलाकारितामा आफूलाई प्रोफेसनल देखाउनुपर्छ भने अब सबै कुराहरूलाई चाहिँ अब भनौँ न एकअर्का एउटा पहिलो पक्ष दोस्रो पक्ष बिच चाहिँ समझदारीमा अन्डरस्ट्यान्डिङमा राम्रो काम गऱ्यो भने हेल्दी अन्डरस्ट्यान्डिङमा गयो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई त्यो विचार लाग्छ। अदरवाइज अब भनौँ न दुवैजनाको यस्तो आर्थिकमा गयो भने पछि काम नगर्ने पनि अवस्था आइपर्छ होइन। किन पछि गएर अब आर्थिक यस्तो यस्तो भयो मेरो, म तपाईँसँग काम गर्दिनँ भनेपछि कुरा आउँछ। त्योभन्दा पनि समयमा यस्तो यस्तो अन्डरस्ट्यान्डिङमा कुरा गरेर दुवैजनाको टिम के अरे दुइटै टिम मिलेर काम गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
र के छ तपाईँको बजारमा एउटा हल्ला छ होइन, हजुरको चाहिँ म्युजिक भिडियोको पारिश्रमिक अलिक महँगो छ भन्ने पनि कुरो छ, के छ दर्शकलाई भन्न मिल्छ एउटा म्युजिक भिडियोको कति लिनुहुन्छ?
हजुर होइन, मैले यसो पारिश्रमिक महँगो भन्दा पनि एउटा आफ्नो डिमान्ड हो होइन। किनकि हामीले के अरे म्युजिक भिडियोमा काम गरेपछि यति टाइम दिनुपर्छ भन्ने हुन्छ। अब म्युजिक भिडियोको पनि एउटा सेड्युल हुन्छ नि, जस्तै 12 घन्टा हुन्छ, 12 घन्टामा सकेन भने अर्को दिन दिनुपर्ने हुन्छ होइन। अब भनौँ न कहिले 28 घन्टाको सुटिङ हुन्छ, कहिले अब केही नखाइकन सुटिङ गरेर हुन्छ। त्यो एउटा पारिश्रमिक हो। अब त्यो डिमान्ड अनुसार, पारिश्रमिक डिमान्ड अनुसार गर्ने हुन्छ। जस्तै नेगोसिएसनमा पनि काम गरिन्छ, जस्तै अब कोहीसँग भनौँ तपाईँको डिमान्ड यति रहेछ, हामीले यति कम्प्रोमाइज गरेर गरौँ भने म त्यसमा अन्डरस्ट्यान्डिङ मान्छे पनि हो म होइन। तर त्यो एउटा डिमान्ड राखे हो, यति भन्दा पनि अब कम्प्रोमाइज गर्नु पनि तयार कला आर्टिस्ट हो म होइन। अब त्यो एउटा जस्तै अब टाइम सेड्युल अनुसार चाहिँ मेरो डिमान्ड हुन्छ क्या। जस्तै भनौँ न आफ्नो बढाइ चढाइ त गरे होइन, तर के हुन्छ भने तपाईँ 28 घन्टाको म्युजिक भिडियो सुटिङ गर्नु पऱ्यो भने त हामीले कन्टिन्यू गर्नु पऱ्यो नि त। त्यो अनुसार हामीले अब भोक तिर्खा सबै मेट्नुपर्छ। त्यो अनुसार डिमान्ड मेरो अब हाई राख्ने हुनसक्छ। जस्तै अब कुनै अब सेड्युल हाम्रो 12 घन्टा 10 घन्टा गर्नु पऱ्यो, त्यो अनुसार हाम्रो डिमान्ड पनि कम गरेर आउँछ होइन।
सेड्युल र समय अनुसार चाहिँ तपाईँको।
समय अनुसार त्यसरी डिमान्ड हुन्छ। मेरो चाहिँ म चाहिँ त्यसरी जान्छु, त्यसरी जान्छु होला, मेरो अब डिमान्ड त्यसरी राख्छु।
र तपाईँले यति मात्रै नभएर नेपालको राजनीतिक होइन हरेक कुरामा पनि चासो राख्नुहुन्छ, बोल्दै पनि आउनुभएको छ होइन।
हजुर हजुर।
तपाईँले चाहिँ मनपर्ने नेताको नाम लिनु पर्यो भने चाहिँ कसलाई लिन सक्नुहुन्छ तपाईँले?
अब म यस्तो हो, पोलिटिक्समा चाहिँ रुचि छ होइन, पोलिटिसियनमा चाहिँ मेरो रुचि छैन होइन। अब जति अहिले देशमा अहिले देशको अहिले अवस्था छ नि, पोलिटिसियन एङ्गलबाट भन्दा पनि म पोलिटिक्सबाट हेर्छु। हुन त मेरो हाम्रो अब भनौँ न म जन्मेको स्थानमा मेरो बुवा हजुरबा चाहिँ अब भनौँ न एउटा काङ्ग्रेस पार्टीको, काङ्ग्रेससँग रिलेटेड आबद्ध हुन्थ्यो पार्टीमा होइन।
हुनुहुन्छ।
अब त्यो बेलादेखि नै थियो भनौँ न, त्यो जमानामा अब गिरिजा प्रसाद कोइराला होइन, अब विशेष के अरे भनौँ उहाँहरूको पालादेखि नै काङ्ग्रेसकै हुनुहुन्थ्यो होइन। भनौँ न अब त्यो एङ्गलबाट म काङ्ग्रेस भन्नु खोजेँ होइन, तर म चाहिँ एउटा पोलिटिक्समा चाहिँ अब राजनीतिमा चाहिँ रुचि राख्नुपर्छ, राजनीतिज्ञमा चाहिँ जाँदिनँ म चाहिँ त्यसरी भन्छु है हजुरले। मेरो फेभरेट भन्ने चाहिँ छैन।
त्यस्तो फेभरेट भन्ने छैन, काम हेरेर उ गर्नुहुन्छ।
कामहरू गर्ने अब जसले देशलाई राम्रो गर्छ, देश विकास गर्ने काम गर्छ, आयोजना योजनाहरू राम्रो राम्रो ल्याउँछन् देशको, अब भनौँ न अब सस्टेनेबल डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, जस्तै अब ग्रामीण विकासहरू गर्छन् होइन। अब जस्तै अब रोड कन्स्ट्रक्सनहरू, अब हस्पिटल एजुकेसनहरू जसले सप्लाई गरिदिन्छ, जो पोलिटिसियन राम्रो गर्छ त्यही राम्रो लाग्छ मलाई चाहिँ।
जस्तो अब काठमाडौँमा महानगरपालिकामा बसिसक्नु भएको छ, यहीँको स्थानीय पनि हुनुहुन्छ, बालेनको कामलाई हेर्नु पऱ्यो भने
हजुर हजुर हो। भनौँ न अब कम्पेरिटिभली पहिलाको मेयरले जसरी गर्नुभएको, जस्तो काम गर्नुभयो, अहिले उहाँ बालेनले जस्तो गर्नु कम्पेरिटिभली चाहिँ धेरै अब डेभलपमेन्टको काम गर्नुभएको छ। जस्तै अब वेस्ट डेभलपमेन्ट भयो होइन, अब रोडको बारेमा अब जस्तै आफ्नै अब ललितपुर साइडतिर अब भनौँ न राम्रो अब अलिकति रमाइलो म्यानेजमेन्ट, पार्किङहरूको म्यानेजमेन्टहरू सबै कुराहरू जति गरेको छ पहिला गरेको थिएन होइन। अलिकति त्यो कारणले गर्दा क्राउडनेस हुने, अलिकति फोहोर हुने होइन, त्योहरू हटाएको छ भने मतलब त्यो कुराले चाहिँ अब बालेन शाहको एज अ एउटा मेयरको रिप्रेजेन्टले चाहिँ जे गर्नुपर्ने हो, पहिलाको नगरेर पहिलाहरूले गरेका थिएनन्, अहिले गर्नु जुन चाहिँ बालेन शाहले गर्नुभयो त्यो चाहिँ एउटा सम्मानयोग्य काम हो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो अर्को अहिले रवि लामिछानेको पनि चर्चा होइन चारैतिर छ, एउटा सबैको आश होइन, ढुकढुकी हुनुहुन्छ उहाँ, धेरैलाई आश छ। तपाईँले चाहिँ उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ? अलिक गृहमन्त्री पनि हुनुहुन्छ देशको, उहाँबाट
हजुर हो। अब यस्तो हुन्छ, मलाई चाहिँ के लाग्छ भने जस्तै अब अहिलेको समयमा अब जुन चाहिँ अब उहाँले अब भनौँ न जस्ट अब धेरै समय पनि भएको छैन उहाँ गृहमन्त्री हुनुभएको होइन। अब टाइम त छ, अब कतिको उहाँले अब जनताप्रतिको कामहरू कति गर्नुहुन्छ, जनताको विश्वास जित्न कस्तो काम गर्नुहुन्छ भन्ने कुरा हो। अहिले हामीसँग अहिलेको हेर्दाखेरि चाहिँ नजरिया सिनारीमा हेर्दाखेरि जति त्यो कामहरू देखेको छैन होइन। जति भनौँ न अब अहिलेको पहिलाको समयमा कम्पेरिटिभली जुन चाहिँ उहाँ मिडिया लाइनमा हुँदाखेरि जति भण्डाफोर गर्नुहुन्थ्यो होइन, अब अहिले गृहमन्त्रीको जुन चाहिँ पद लिनुभएको छ नि उहाँले होइन, त्यो पदको दायित्व के हो त, कर्तव्य के हो त, त्यो एङ्गलबाट चाहिँ उहाँले अलिकति गर्नुभएको छैन जस्तो लाग्छ। तर उहाँ त्यो कर्तव्य त्यो दायित्व निभाएर अगाडि अब देशको लागि जनताको लागि जुन चाहिँ भनौँ न अहिले अब मिडियामा हेर्दाखेरि उहाँको विरोधहरू पनि धेरै बढिया छ होइन।
अहिले त अझ इलाममा होइन उहाँको पार्टीले हारिसकेको छ होइन, घन्टी चिन्ह लिएर अहिले यतिकन टिका टिप्पणी भएको छ, राम्रो मान्छे उठाइएन होइन, हारियो भने यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हारिसकेको छ अब मलाई के लाग्छ भने अब म यस्तो कुरामा एकदम अनुसन्धान त गरेको छैन होइन। अब यस्तो हो, यसमा अब आफ्नो एउटा क्षेत्रबाट आफ्नो एउटा के अरे एउटा पार्टीको एउटा उ त हुन्छ, अग्रता त हुन्छ, मान्छेको दर्शकको रोजाइ हो नि त। दर्शक अब भनौँ न नागरिकको जनताको रोजाइ हो, जनताले जसलाई भोट दिनुपर्ने हो, जसलाई अब इम्पोर्टेन्ट दिनु हो उहाँलाई दिनुहुन्छ। जस्तै अब भनौँ न जो कुन पार्टीलाई दिँदा भोट दिँदा चाहिँ राम्रो हुन्छ, अब कसले कति आफ्नो क्षेत्रमा कसले कति बढी के अरे राम्रो काम गर्छ, कतिको विकासका काम गर्छ, उसलाई भोट दिने हो नागरिकको होइन। नागरिकको कामै त्यो हो। अब त्यो कारणले गर्दा पनि उहाँ अर्को पछाडि पर्नुभयो, घन्टीहरू पछाडि परेको जस्तो लाग्छ होइन। अब अहिले जनताले नागरिकले त्यही त इम्पोर्टेन्ट, अहिले अलिकति चेतना आएको छ, किनकि मान्छेले एकदमै अन्धविश्वास ब्रेनवास गरेर मान्छेले भोट दिँदैन अहिलेको समयमा। अब त्यो भोट दिनलाई चाहिँ अब यस्तो काम गर्ने मान्छेलाई अलिकति विश्वास गरेर दिया हो जस्तो लाग्छ मलाई।
थोरै राजनीतिकतिर गयो, फेरि हामी कलाकारितातिर जोड्नेछौँ।
हजुर
अब हामी अन्तिम अन्तिममा छौँ, तपाईँ एकदम व्यस्त पनि हुनुहुन्छ होइन, र तपाईँको मैले कुनै मिडियामा चाहिँ ऱ्याप गाएको पनि मैले देखेको थिएँ, तपाईँ एउटा ऱ्यापर पनि हुनुहुँदो रहेछ होइन त?
हजुर। ऱ्यापर पहिला थिएँ, पहिला गर्थेँ म, कलाकारिताभन्दा अगाडि धेरै अगाडि धेरै अगाडि स्कुल टाइममा होला म ऱ्यापहरू धेरै गाउने, एकदमै धेरै गाउने, आफू लेख्ने पनि, अनि कन्सर्टहरूमा पनि गाइन्थ्यो समय पाएँ होइन।
गाउने गाउनुहुन्थ्यो,
म ऱ्याप मात्र होइन, म क्लासिकल पनि गाउँछु, हेभी मेटल पनि गाउँछु होइन।
गाउनुहुन्छ,
एउटा जस एउटा मल्टी भनौँ न एउटा भिन्न भिन्न विधाको गीत गायनहरू गायो भने आफूलाई एउटा ल भित्र बहुप्रतिभा रहेछ भन्ने एउटा बुझिन्छ। म चाहिँ त्यो हरेक विधाको गीतहरू गाउन सक्छु भन्ने लाग्छ मलाई चाहिँ।
गाउनुहुन्छ। एउटा ऱ्याप छोटो हाम्रो मिडियामा पनि आज तपाईँले गाउनुपर्ने हुन्छ।
ए ऱ्याप ओके गाउनै पर्ने हो।
पुरानो दिनलाई सम्झिँदै पुरानो पहिला पहिला गाएका होइन।
ल ठिक छ। अब म इङ्ग्लिस गाउँछु एउटा है, इङ्ग्लिस गाउँछु, इङ्ग्लिस ऱ्यापमा हान्छु है।
इङ्ग्लिस, ओके, इङ्ग्लिस सानोस्।
I try my best. ल यता सुरु गर्छ है त। For every rhyme, my rights is 25 to life. Yo is the most guess who trust have got in my life. Ain't no time for hesitation. That only leads to incarceration. You don't know me, there's no relation. Queensbridge nigga, don't play. Don't make me time if you want, believe me. Take me high on fire. Thank you.
एकदमै मिठो। अब एउटा नेपाली पनि सुन्छ हामी,
नेपाली पनि? ओके
त्यो चाहिँ नयाँ हो दर्शकको लागि चाहिँ होइन, त्यति गाउनुहुन्न होइन मिडियामा देखे पनि।
ठिक छ, ठिक छ। ल बस्छु क्लबमा जहिले राति हुन्छ केटीको ताती, जसरी कमिला जब लभ गरे तब बिज्यो मेरो मनमा किला। आफ्नो marriage cause I do it ढिला, लभ गरेर भएमा जाँचमा फेल र परेको छु धेरैचोटि सेन्ट्रल जेल क्र्याकर। मेरो साथीले मलाई भन्छन् दोहोरी rapper suck them don't listen cause I'm not that drama and rapper hater travel live in a junction cause I'm a Subedi son I do my function. Yeah that's right.
एकदम दामी। तपाईँले आफूले आफूले चिनाउनु पऱ्यो भने चाहिँ के भनेर चिनाउनुहुन्छ ल?
म अहिले अब यो चलचित्र क्षेत्रमा लागेको छु, कलाकारिता क्षेत्रमा लागेको छु, त्यही भएर आफूलाई कलाकार भन्छु, मोडल भन्छु होइन। अब एउटा पार्ट टाइम सिङ्गर पनि भन्छु।
यसो एउटा मल्टी ट्यालेन्ट मान्छे हुनुहुन्छ होइन त?
हजुर एउटा यस कलाकारलाई गायिका गायक गायन क्षेत्रमा पनि चाहिन्छ होइन।
हजुर।
त्यो कुरा के हो भने हाम्रो कलाकार एउटा यो कुरा चाहिँ अलिकति मलाई भन्नु मन लाग्यो। जस्तै हामीले रङ्गमञ्चमा अभिनय सिक्दाखेरि हामीले जस्तै भनौँ न सङ्गीतहरू पनि सिक्नु पऱ्यो कि। सङ्गीतमा चाहिँ के हुन्छ भने तपाईँले हामीले डाइलग बोल्दाखेरि जस्तै कराउनु पर्छ, हाई पिचमा कराउनु पर्छ भने अब भनौँ न लो पिचमा अलिकति शान्तपूर्वक डाइलग नै हान्नुपर्ने हुन्छ भनौँ न। जस्तै अब सङ्गीतमा नि आरोह अवरोह हुन्छ, high pitch low pitch mid pitch हुन्छ होइन। त्यो कारणले गर्दा यो चाहिँ कुरा चाहिँ इन्टर रिलेटेड हो भन्ने लाग्छ मलाई चाहिँ।
र के छ अब हेर्ने दर्शकहरूलाई होइन लाग्न सक्छ तपाईँ विवाहित होला कि अविवाहित भन्ने पनि हुनसक्छ,
म अहिले चाहिँ अब अविवाहित हो होइन, अविवाहित छु। अब समय अब त्यो इन्स्टिट्युसनमा नि म अब सोचिरहेको छु, अब चाँडै गर्छु पनि होला।
चाँडै गर्नुहुन्छ होइन त?
हजुर
तत्काललाई चाहिँ
अब अहिले सोच चाहिँ छैन, अब यो करियरमा अब यो फिल्म लाइनमा छु अहिले होइन। अब भनौँ न फिल्म लाइनमा छु, अब अब हेरौँ, अब सबै कुरा समय मिलेपछि अब त्यो विवाह पनि गर्छु होला।
र अब तपाईँको चाँडै म्युजिक भिडियो पनि आउँदैछ, म्युजिक भिडियो आएपछि फेरि हामी कुराकानी गर्नेछौँ होइन।
स्योर।
अब यति धेरै समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरको मिडियालाई
र मिडिया यतिन्जेल तपाईँको अन्तर्वार्ता हेरेर बस्नुहुने तपाईँको अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पहिला त हजुरलाई हेर्दा धेरै धेरै धन्यवाद होइन, यो अवसर दिनुभयो। अब जति आफूलाई अब आफू ज्ञान छ होइन, अब कलाकारिता, राजनीति, सङ्गीत होइन, जे बारेमा नलेज छ त्यो बारेमा मलाई एउटा अवसर दिनुभयो, दुई शब्द बोल्नेको लागि धन्यवाद धेरै धेरै भन्छु। त्यो सँगै अब हामी नेपाली कलाकार भएपछि नेपाली कलाकारितालाई माया गर्नुपर्छ, किनकि हामीले धेरै सुन्छौँ नेपाली फिल्म पनि हेर्ने भनेको यस्तो यस्तो शब्द आइन्छ, तर हामीले नहेरे कसले हेर्ने भन्ने कुरा हुन्छ, हेर्नुपर्छ होइन। त्यसै गरी तपाईँहरूको मिडियालाई जनताहरूले अझै धेरै माया गरिदिनु, धेरै सब्सक्राइबर गरिदिनु, सेयर गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। त्यही भएर यति भन्न चाहन्छु।
र दर्शकबिन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। हामी शेखरजीसँग फेरि पछि अर्को भिडियो लिएर पक्कै पनि आउनेछौँ। यतिन्जेल हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराम्यानमा साथ दिने सौरभ छेत्री र सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै शेखर सुवेदीसँगै म केशव पनि आजलाई बिदा हुन्छु। नमस्ते।